नमस्ते हजुर,
सस्ता है।
हजुरको शुभ नाम,
मेरो शान्ता दासी, म काठमाडौँ कलङ्कीदेखि आएको।
कहाँबाट आउनुभयो?
हजुर
सन्त रामपालजी महाराजको अनुयायी हो हजुर?
हजुर हो।
सन्त रामपालजी महाराजजीको भक्तिमा हजुर कसरी जोडिन पुग्नुभयो?
मलाई एउटा भित्रबाट के कस्तो भनेपछि कुनै गुरुको खोजी भए जस्तो, भगवान्को खोजी भएको, परमात्मालाई कहाँ भेटाउँ जस्तो चाहिँ मनमा भावना भइरहन्थ्यो है। अनि त्यस्तै सन्दर्भमा मैले चाहिँ कहिले टिभी हेर्ने, आस्था च्यानलले धार्मिक च्यानलहरू हेर्ने गर्दाखेरि सगरमाथा च्यानलमा मैले गुरुको सत्सङ्ग आएको देखेँ। अनि गुरुको सत्सङ्ग आएको देखेपछि आज अलिकति सत्सङ्ग हेरेँ, अनि मलाई एकदम मन पर्यो। अनि भोलि पनि फेरि त्यही सत्सङ्ग हेरेँ, ए मैले खोजेको ठाउँ त यहाँ हो कि जस्तो लाग्न थाल्यो। त्यसै गर्दा गर्दै मैले 10-15 दिन जति सत्सङ्ग हेरेँ। अनि त्यसको तलपट्टिमा चाहिँ त्यो फोन नम्बरहरू दिएको रहेछ, पुस्तक मगाएँ मैले, ज्ञान गङ्गा भन्ने सन्त रामपालजी महाराजले लेख्नुभएको पुस्तक ज्ञान गङ्गा मगाएँ। अनि ज्ञान गङ्गा हेरेपछि मलाई वास्तविक हामीले भक्ति कसरी गर्ने भन्ने कुराको सार चाहिँ त्यहाँभित्र भेटाएँ। हामी 33 कोटी देवताहरूको पूजा गर्दै यो गर्दै भड्किँदै हिँडिरहेको मान्छेलाई ए धर्मशास्त्रभित्र लुकेको निचोड के रहेछ भन्ने कुरा चाहिँ मैले त्यो ज्ञान गङ्गा किताब पढेपछि मलाई परमात्माप्रति, मलाई चाहिँ सन्त रामपालजी गुरुप्रति साह्रै एकदम म एकदम उहाँप्रति आकर्षित भएँ भनौँ, उहाँको ज्ञान मलाई लिन मन लाग्यो। अनि मैले चाहिँ नाम दीक्षाको कहाँ कसरी के पाइन्छ भनेर खोजी गरेँ, त्यो पुस्तकमा भएका फोन नम्बरहरू हेरेँ। अनि त्यसपछि मैले फोन गरेर, त्यो बेला कोरोनाको बेला भए हुनाले घरमा लकडाउन थियो, म घरमै बसेर अनलाइनबाट फेरि यो नाम दीक्षा लिएको।
लकडाउन थियो क्या अरे? भनेपछि हरेकले कुनै न कुनै प्रकारको भक्ति साधना त गरि नै रहेको हुन्छ, गुरु पनि बनाइरहेको हुन्छन् आफ्नो नियम अथवा आफ्नो विचारले। अरू अन्य धर्म गुरुहरूप्रतिको भक्ति र हजुरले अपनाएको भक्तिमा के कति कारणले यो भक्तिलाई हजुरले अपनाउनु भयो त?
होइन, अरू ठाउँमा पढ्यो, अब गुरुले जे पायो त्यही बोलिराखेका हुन्छन्, यो गरे हुन्छन् है, अब त्यो कुरामा चाहिँ आफूलाई विश्वास नलाग्ने कि। अनि सन्त रामपालजी महाराजको प्रवचन सुन्दा उहाँले हामीलाई प्रवचन दिँदाखेरि प्रत्येक धर्मशास्त्रका अक्षरशः उहाँले चाहिँ यस्तो गरेर हामीलाई देखाएर पढाउनुहुन्छ, त्यहाँबाट चाहिँ म प्रभावित भएको हो र अनि त्यो चाहिँ त्यो भक्तिप्रति मलाई विश्वास लागेको।
तपाईँलाई हृदयलाई अथवा आफ्नो इष्टदेवलाई साक्षी राखेर तपाईँले चाहिँ भन्नुहोस् कि के तपाईँले गरेको निर्णय सही हो, तपाईँ सही ठाउँमा हुनुहुन्छ, तपाईँले गरेको भक्तिले तपाईँको कल्याण हुन्छ भन्ने कुरामा यहाँ विश्वस्त हुनुहुन्छ?
म पूर्ण विश्वस्त छु। मैले चाहिँ सन्त रामपालजी महाराजलाई गुरु बनाएर जुन भक्ति गरेको छु, जुन परमात्माको भक्ति गरेको छु, त्यसले चाहिँ सही ठाउँमा पुगिन्छ र म मोक्षमै जाने मेरो मनसाय छ।
अब धेरै मान्छेहरूसँग इन्टरभ्यू लिँदाखेरि उहाँहरूले भन्नुहुन्छ हामीलाई विभिन्न प्रकारका कष्टहरू, आपदहरू, समस्याहरू, सङ्कटहरू आइपरेका थिए, गुरुजीको दीक्षा लिइसकेपछि हामीलाई राहत मिल्यो, हामीहरूलाई प्रगति भयो भनेर भन्छन्। यो कतै कपोलकल्पित या एक प्रकारको हिम चलाएको कुरा त होइन?
त्यो होइन, त्यो कुरा मलाई पनि आफूलाई पनि केही परेको छ है। म चाहिँ गुरुको भक्ति लिनुभन्दा अगाडि एउटा भास्कुलाइटिस भन्ने एकदम लाखौँमा हुने एउटा रोगबाट म ग्रसित थिएँ होइन। अनि तर मैले
भन्नाले लाखौँ मान्छेहरू मध्ये कसैलाई हुने खालको एउटा भयानक बिमार थियो हजुरलाई।
भयानक बिमारी मलाई थियो। अनि मैले गुरुको गर्ने बेला मलाई डक्टरी उपचारले केही सन्चो त भएको थियो होइन, तर पनि ममा धेरै कमजोरी थियो। जस्तो कि मेरो रगत चाहिँ सधैँ कमी हुने, रगतको कमी भइराख्ने हुन्थ्यो। अनि त्यसपछि म यो भक्तिमा लागेँ। त्यही भक्तिमा लाग्दासम्म पनि अब के हो कसो भन्ने लागिन्छ नि त सुरुमा लाग्दाखेरि। अनि त्यसपछि म एकचोटि गुरुलाई यो मेरो कुरा भन्छु के हुन्छ भनेर मैले चाहिँ आफ्नो अर्जी लगाएँ गुरुसँग। अनि मैले सधैँभरि महिना महिनामा मलाई त्यो ब्लडको लागि आइरन चढाइराख्नु पर्ने हुन्थ्यो। अनि गुरुसँग मैले अर्जी लगाएको दिनदेखि मलाई चाहिँ आइरन चढाउन परेन अहिलेसम्म।
अर्जी भन्नाले उहाँसँग प्रार्थना गरिसकेपछि
हजुर, उहाँलाई पनि प्रार्थना लगाएँ होइन, हाम्रो आश्रमहरूबाट प्रार्थना लगाइन्छ। मैले आश्रममा गएर मेरो समस्या भने प्रार्थना लगाउनुहोस् भनेर त्यहाँका सेवादारहरूले भन्नुभयो। अनि मैले प्रार्थना लगाइसके पछाडि मलाई त्यो महिना महिनामा आइरन चढाउन चाहिँ छोडेँ। छोड्दा पनि मेरो अहिले चाहिँ रगतको लेभल जहिले पनि 11 भन्दा माथि नै छ, हेमोग्लोबिन 11 पोइन्टभन्दा माथि नै हुन्छ।
भनेपछि नर्मल हुनुहुन्छ।
एकदम नर्मल छु अहिले म।
हस्, धन्यवाद आफ्नो अनुभूति राखेकोमा।
हस्, सत्साई।